दिपक सर, के भन्न चाहनुहुन्छ? आज ओलम्पिक टर्च तपाईँको हातमा छ।
धेरै खुसी छु, proud moment.
नमस्ते, स्वागत गर्न चाहन्छु। आज महाकुम्भ चलिरहेछ काठमाडौँको दशरथ रङ्गशालामा र यो चाहिँ 13औँ साग गेमको ओपनिङ सेरेमनीमा हामी आइपुगेको छौँ र यहाँ चाहिँ आज यो ओपनिङ सेरेमनीमा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीबाट को को कलाकारहरूको उपस्थिति छ त्यो हामी कैद गर्न यहाँ आइपुगेको छौँ। लगभग 14,000 प्लस कलाकारहरूले संयुक्त रूपमा आज यहाँ पर्फर्मेन्स दिँदै हुनुहुन्छ भने दीपक बज्राचार्यले पनि आफ्नो पर्फर्मेन्स दिँदै हुनुहुन्छ। उहाँको निकै नै हिट गीतमा उहाँले पर्फर्मेन्स दिँदै हुनुहुन्छ भने प्रकाश सपुतको एक गीत पनि बजिरहेछ, मैले त्यो रिहर्सलमा देखेको थिएँ। यहाँ दर्शकहरूको बाक्लो उपस्थिति देखेको छ। आजै केही बेरमै अहिले राष्ट्रपति विद्यादेवी भण्डारीबाट चाहिँ यो कार्यक्रमको समुद्घाटन हुनेछ भने त्यस पश्चात मार्च पासको कार्यक्रम रहेको छ र यहाँ आज सयौँ 2000 प्लसको कलाकारहरूको उपस्थिति र खेलाडीहरूको उपस्थितिमा चाहिँ यो मार्च पासको तयारी भएको छ र यही दृश्य लिएर म आइपुगेको छु। आज अन्य को को कलाकारहरूको उपस्थिति रहनेछ त्यो पनि दृश्य म लिएर आइपुगेको छु, हेर्दै रहनुहोला। र यो प्याराफिटमा लगभग अब दर्शक आउने क्रम भरिएको छ र केही बेरमै हाउसफुल हुनेवाला छ। यहाँ सिट नपाउने स्थिति देखिएको छ। आज उद्घाटन समारोहलाई लिएर सबैजनामा हौसला बढेको छ र हामी पनि हौसिएका छौँ र म तपाईँहरूलाई यो दृश्य देखाउँछु। र सँगसँगै आज नेपाली फिल्म इन्डस्ट्रीबाट साङ्गीतिक क्षेत्रबाट को को कलाकारहरूको आगमन भएको छ हामी खोज्ने पनि छौँ र सम्भवतः उहाँहरूसँग आज यो गेम विशेष केही कुराकानी पनि गर्नेछौँ। र केही बेरमा मार्च पासको कार्यक्रम रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले ओपनिङ गरे सँगसँगै मार्च पासको काम कार्यहरू सुरु हुनेछ र आज यहाँ लगभग 2-3 हजारको सङ्ख्यामा कलाकारहरूले एकसाथ आफ्नो मार्च पास चाहिँ प्रदर्शन गर्नुहुनेछ भने विभिन्न खेलाडीहरूले मार्च पास गर्नुहुनेछ भने विभिन्न प्रस्तुतिहरू रहेका छन्। विशेष गरी दीपक बज्राचार्यको गीत पनि आजको यस कार्यक्रममा समावेश गरिएको छ भने प्रकाश सपुतको एक गीतलाई समेत जिङ्गल बनाइएको छ। गलबन्दीको गीतलाई मैले त्यो रिहर्सलका फुटेजहरू हेर्ने क्रममा पाएको थिएँ र अब म तपाईँहरूलाई केही बेरमा जोड्दैछु जहाँभित्रको विशेष उद्घाटन समारोहमा र आज यहाँ के के हुनेछ, को को कलाकार हुनेछ, को को सेलिब्रिटीहरू भेटिनुहुनेछ, हाई भोल्ट पर्सनालिटीहरूको प्रशस्त उपस्थिति आज रहेको छ र यसमै म अब तपाईँहरूलाई जोड्न चाहन्छु, हेर्दै रहनुहोला न्युज फिल्मी।
खोलिसकेको छ। Ladies and gentlemen, let's welcome our chief guest, Right Honorable President Bidya Devi Bhandari, at the venue of the inaugural of the 13th South Asian Games.
र यो मार्च पास रहेको छ सम्पूर्ण देशका खेलाडीहरू सहितको यो मार्च पास र अग्रपङ्क्तिमा तपाईँले देख्न सक्नुहुन्छ बङ्गलादेशको टिम रहेको छ र बङ्गलादेशको टिमलाई चाहिँ नेपाली परम्परा अनुसार पञ्चकन्याको यो समूहले यो चाहिँ लाखे सहितको समूहले यसरी welcome गरेको छ। र अब पालो आएको छ भुटानको र भुटानको टिमलाई शेर्पा जातिको पहिरन सहितको महिलाले लगाएर चाहिँ welcome गर्नुभएको छ। अगाडि हुनुहुन्छ, नेतृत्व गर्नुभएको छ। र त्यसै गरी पछाडि इन्डिया रहेको छ। इन्डिया सहभागी नहुने कि भन्ने पनि थियो, तर इन्डियाको team फेरि पनि देखिएको छ।
On the of March Past is the mascot of the 13th South Asian Games.
त्यसरी March pass सुरु भएको छ
The mascot for the 13th South Asian Games is a black buck, known as Krishna Shark in Nepal. It is one of the endangered species of mammals in the world and a preserved habitat, predominantly found in living
र अब मालदिप्स र पाकिस्तानलाई देख्न सक्नुहुन्छ। पाकिस्तानको यो टिमलाई पनि यसरी सम्मान गरिएको छ। र पृष्ठभूमिमा आउँदैछ श्रीलङ्काको टिम आउँदैछ र श्रीलङ्काको टिमलाई पनि स्वागत गर्न नेपाली दर्शकहरू आतुर हुनुहुन्छ। यसरी भव्य स्वागत गरिएको छ। यो म तपाईँलाई पुरै प्यारिकेड एकचोटि देखाउन चाहन्छु। यो अगाडिपट्टिको दृश्य चाहिँ भिआइपी रो हो, भिभिआइपी रो हो र त्यतै राष्ट्रपति लगायतको नेपालको विशिष्ट व्यक्तित्वहरूको चाहिँ उपस्थिति त्यतैतर्फ छ। र यसरी चाहिँ यो साइडबाट हामीले यो दृश्य कैद गरिरहेका छौँ। र यसरी लाखे नाच तपाईँले हेर्न सक्नुहुन्छ। यो नेपालको संस्कृतिको सबैभन्दा बढी संस्कृति।
र सशस्त्र प्रहरी बल नेपालले एस्कर्टिङ गरिरहेको छ।
र अब नेपालको टिम आइपुगेको छ र नेपालको टिमलाई हाकु पटासी सहित नेवारी ड्रेसमा सजिएकी एक युवतीले चाहिँ यसरी लिड गर्नुभएको छ। राष्ट्रिय झन्डा छ, नेपालको शान राष्ट्रिय झन्डा तपाईँले देख्न सक्नुहुन्छ। र यसरी 20 वर्षपछि आयोजना भएको यो साग गेमको भव्य उद्घाटनको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। मोबाइल ड्रोन अर्थात् मोबाइलको यो देख्न सक्नुहुन्छ तपाईँले। र नेपालको टिम आइपुगेको छ र नेपालको टिम आइपुग्दा अझ उत्साह बढेको छ। र नेपाललाई यसरी लिड गरिएको छ। उहाँले लिड गर्नुभएको छ। हाकु पटासीमा सजिनु भएकी युवती हुनुहुन्छ र अगाडि देख्न सक्नुहुन्छ सानसाना।
चाहिँ
Jit Bahadur KC सन् 1976मा मनिलामा भएको एसियन ट्र्याक एन्ड फिल्डमा पदक विजेता खेलाडी हुन्।
यसरी लाँदाखेरिको यो दृश्य हो, यो देख्नुहुन्छ हरेक मानिसका मोबाइल यहाँ बलेका छन्।
उनले त्यति बेला जितेको पदक कुनै पनि नेपाली खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगितामा जितेको पहिलो। वैकुण्ठ मानन्धरले उक्त टर्च ओलम्पियन दीपक विष्टलाई हस्तान्तरण गर्नुभएको छ। Olympian Deepak Bista, the torch has been handed over to Deepak Bista, four-time gold medalist of South Asian Games and 2008 Beijing Olympics. The most successful Nepali athlete in South Asian Games history, Deepak Bista. Nepali खेलकुद इतिहासका सबैभन्दा सफल खेलाडी, चार पटक दक्षिण एसियाली खेलकुदमा स्वर्ण जित्न सफल, दुई पटक एसियाली खेलकुदमा काँस्य जित्न सफल, बेजिङ ओलम्पिकमा सहभागी Deepak Bista. Now the flag is handed over the Olympian with the torch to South Asian Games Chairman. Olympian Deepak बिष्टले 13औँ दक्षिण एसियाली खेलकुद ज्योति प्रज्वलन गर्नुहुनेछ। Deepak Bista, ladies and gentlemen. Naveen Olympian Deepak बिष्टले 13औँ दक्षिण एसियाली खेलकुद 2019को ज्योति प्रज्वलित गर्नुभएको छ। अब साग काउन्सिलको झन्डा मार्च पासको कार्यक्रम रहेको छ।
Now, there will be a march past of the flag of South Asian Games.
अब साग काउन्सिलको झन्डा मार्च पासको कार्यक्रम रहेको छ।
Now, there will be a march past of the flag of South Asian Games.
Olympic torch प्रज्वलन सँगसँगै दीपक विष्टको आगमन तल भएको छ। दीपक सर के भन्न चाहनुहुन्छ? दीपक सर के भन्न चाहनुहुन्छ? आज ओलम्पिक टर्च तपाईँको हातमा छ।
धेरै खुसी छु, proud moment.
Thank you. र यसरी इन्दिरा जोशी, कुन्ती मोक्तान, आनन्द कार्की, सत्यराज आचार्य लगायतको कलाकारहरूको टिमले चाहिँ साफको चाहिँ यो सागको चाहिँ यो गीत गाएको छ र यो टिमले गाएको छ। र अब बाँकीको कार्यक्रम तपाईँहरूलाई हामी देखाउनेछौँ।
हार्दिक आभार यो देशका सुप्रसिद्ध गायकहरूलाई। रङ्गशालामा रहनुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई दक्षिणपट्टिको प्यारापिटमा आसन ग्रहण गरेर बाँकी साङ्गीतिक कार्यक्रमको आस्वादन गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
नेपालीको विशेषता सयौं भाषा, सयौं जाति, सयौं संस्कार, तर नेपाली एकताको मूल छानो नेपाल हो।